नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक यात्राका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै कलाकार हुनुहुन्छ जसले सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो फरक पहिचान बनाउन सफल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ संगीतकार अष्ट लामा।
पहाडको काखमा हुर्केको मेरो देश, झरनाको पानीले भिजेको मेरो देश, आँखा मिदै बिहानीमा उठ्छ मेरो देश, म हुँ वीर नेपाली यो हो मेरो देश, म हुँ वीर नेपाली यो हो मेरो देश।
नेपाली सङ्गीत क्षेत्रको करिब 4 दशक लामो अनुभव तथा अनुभूति बोकेका स्रष्टा अष्ट लामाको जन्म विक्रम सम्वत 2028 साल असार 5 गते पिता जितबहादुर तामाङ र माता रत्नकुमारी तामाङको कोखबाट काभ्रे पलाञ्चोक जिल्लाको पनौतीमा भएको हो।
मेरो देश खोज्छ मलाई म चाहिँ लुक्ने, गुराँस फुल्ने पहरामा कुकुर मेरो देश खोज्छ मलाई म चाहिँ लुक्ने, तिमी नरो भन्ने मेरो चाहना, तिमी
औपचारिक रूपमा एसएलसीसम्म मात्र अध्ययन पूरा गरेका अष्ट लामा सानै उमेरदेखि सङ्गीतप्रति विशेष अभिरुचि राख्ने गर्थे।
चाहे तिमी
यही अभिरुचि समयसँगै अभ्यासमा बदलियो, अभ्यास साधनामा र साधना जीवनको बाटोमा। फलस्वरूप उनी एक कुशल गायकका साथै संगीतकार, रचनाकार र सङ्गीत संयोजक बन्न पुगे।
मुटुसँग खेल खेल्यौ कलेजीमा टेकी, कुन भुलको पैँचो तिर्यो छाती रेटी,
प्रगतिशील गीत सङ्गीत हुँदै नेपाली गजल, आधुनिक र लोक सङ्गीत सँगसँगै राष्ट्रिय भावनाले ओतप्रोत गीत सङ्गीत बजारमा ल्याएर ख्याति कमाए। हालसम्म उनले 20 भन्दा बढी चलचित्रमा सङ्गीत दिइसकेका छन् भने 100 भन्दा बढी गीतहरूको सङ्गीत रचना र 100 भन्दा बढी गीतहरूको सङ्गीत संयोजन गरिसकेका छन्।
हे राम्री पनि भाकी छु, पिरती नै लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लग्ला कतै
जीवनको 3 दशकभन्दा बढी समय व्यावसायिक सङ्गीत क्षेत्रलाई समर्पण गरिसकेका कलाकार लामाका उत्साह, माया, अनुभूतिका तरङ्ग जस्ता आधा दर्जनभन्दा बढी एल्बम बजारमा उपलब्ध छन्।
रहराउँछ यो मन उनीसँगै रहन, छेउमै गरी बाँधु कि मायाको बन्धन, आफ्नै भनी ठान्या छु मेरै भनी मान्या छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लग्ला कतै डराइराख्या छु।
सङ्गीत केवल पेसा होइन, उत्तरदायित्व पनि हो भन्ने विचारधारा राख्ने प्रेरक स्रष्टा लामा स्टुडियोमा सङ्गीत सिर्जना, पार्श्व सङ्गीत निर्माण तथा सङ्गीत उत्पादनका कामसँगै तालिम र कार्यशाला मार्फत आफ्ना अनुभव नयाँ पुस्तासम्म पुर्याउन तल्लीन छन्। निरन्तरको मेहनत र सङ्गीतप्रतिको लगावका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो प्रस्तुति दिन सफल कलाकार अष्ट लामाले यस बीचमा विभिन्न मान सम्मान, पुरस्कार तथा अभिनन्दन प्राप्त गरिसकेका छन् भने हाल उनी संगीतकार सङ्घ नेपालका अध्यक्ष समेत रहेका छन्।
शीतल पर्यो छाया, शीतल पर्यो छाया, गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ मनैमा। शीतल पर्यो छाया, शीतल पर्यो छाया, गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ मनैमा।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँलाई यो गीत सङ्गीतप्रति चाहिँ सानैदेखि रुचि थियो कि कसरी चाहिँ यो गीत सङ्गीतले यहाँलाई आकर्षित गर्यो?
खास घरमा बुवा मम्मी पनि त्यो तामाङ गीत गाउनुहुन्थ्यो कि, त्यो तामाङ गीत जोहारी भन्छ त्यसलाई होइन, त्यो जवाब फर्काउने वा त्यस्तो गाउनुहुन्थ्यो। अब म 4 क्लासदेखि नै गीत गाउँथेँ।
ए हजुर,
अनि त्यो हरेक शुक्रबार चाहिँ स्कुलमा पनि त्यो अतिरिक्त क्रियाकलाप भनेर चाहिँ गर्दाखेरि हामीले कविता भन्ने कविता भन्नुहुन्थ्यो होइन, मुक्तकले मुक्त भन्थ्यो, म चाहिँ गीत गाउँथेँ। अनि गीत गाउँ, अनि त्यो हामीले टेबल बजाएर गीत गाउनुहुन्थ्यो सरहरूले, गीत गाउँथेँ कि, त्यहाँबाट सुरु भयो।
प्रेरणाको स्रोत अथवा गुरु चाहिँ कसलाई मान्नुहुन्छ यहाँले?
प्रेरणा त के भयो भने त्यतिखेर पञ्चायत व्यवस्था थियो होइन, अनि परिवर्तनको लागि भनेर हामीभन्दा अग्रज दाईहरूले चाहिँ हामीलाई ल गीत गाउनुपर्छ है, जनताका गीत गाउनुपर्छ, दुखी गरिबको गीत गाउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो क्या। अनि जनता गीत कस्तो भने हामी त्यतिखेर बच्चाले के थाहा हुन्थ्यो र होइन, दुखी गरिबको के भन्थ्यो होइन। अनि त्यहाँबाट यसरी गाउनुपर्छ। अनि त्यहाँ त्यतिखेर चाहिँ त्यो जुन कार्यक्रम लाँदाखेरि चाहिँ अब त्यो प्रगतिशील गीत भएर गयो भने त प्रहरीले हामीलाई उ गर्ने भयो होइन। त्यतिखेर चाहिँ अनि त्यहाँबाट एउटा परिवार नियोजनको कार्यक्रम राखेर क्या गाउँ गाउँमा कार्यक्रम चाहिँ परिवार नियोजनको, तर त्यहाँ भित्री आशय चाहिँ अर्कै क्या, त्यो राजनीति घुसिया हुन्थ्यो होइन पोलिटिक्समा। अनि हामीले बच्चामा गीत बच्चाले त अब खासमै कानुन पनि लाग्दैन थियो होला नि त होइन। अनि गीत गाउनु आउँथ्यो, नाच्थ्यौँ पनि हामी।
सानो छँदाखेरि चाहिँ कस्ता खालका अथवा कसका गीतहरू चाहिँ बढी सुन्ने गर्नुहुन्थ्यो यहाँले?
गीत त हामीले त्यो रेडियो नेपालमा बज्दाखेरि राम्रा राम्रा गीतहरू नारायण गोपाल, गोपाल योन्जन, अरुणा लामा होइन, जस्तै मिरा राणा, तारादेवीकै गीत सुन्थ्यौँ। तर त्यो गीत सुने पनि त्यो गीत सुनेर हामी गाउँथ्यौँ। तर त्यो गीत चाहिँ हामीले स्टेजमा त्यति बेला चाहिँ हामीले गाएनौँ, जनताका गीतै गायौँ क्या।
साङ्गीतिक क्षेत्रमा यहाँलाई चिनाउने पहिलो गीत चाहिँ कुन थियो?
मेरो पहिलो गीत चाहिँ 2047 सालमा होला, त्यो सुरेश अधिकारीजीले गाउनुभयो मेरो सङ्गीतमा। अनि त्यो तिमी नरौ भन्ने त्यो गीतकार चाहिँ रमेश श्रेष्ठ, उहाँ अहिले यो संसारमा हुनुहुन्न होइन। अनि उहाँले कम्पोज गर्न दिनुभयो, राम्रो कम्पोज भएपछि रेकर्ड गर्ने भनेर हामीले आफ्नै खर्चले म्युजिक नेपालमा रेकर्ड गऱ्यौँ। रेकर्ड गरेपछि अनि म्युजिक नेपालमा गीत त रेकर्ड गऱ्यौँ, गीत त बज्नु पऱ्यो। त्यतिखेर एफएम जमाना थिएन, त्यो एउटा रेडियो नेपाल मात्रै। अनि हामीले रेडियो नेपालमा गीत दियौँ, त्यो स्कुलमा रेकर्ड गरेको स्कुलबाट सारेर हामी दियौँ। दिएपछि पनि त्यहाँ चाहिँ एउटा सेन्सर बोर्ड हुँदो रहेछ, हेर्नुहोस् है, त्यो सेन्सर बोर्डले पास गर्नुपर्ने। 21वटा गीत छनौटमा चाहिँ मेरो पहिलो दोस्रोमा परेछ क्या। अनि त्यहाँबाट ल गीत छनौट परेपछि अनि त्यतिखेर मिराना दिदी हुनुहुन्थ्यो सङ्गीत महाशाखामा। अनि दिदीलाई मैले, दिदी हाम्रो गीत छनौट भयो, गीत बजाइदिनु पऱ्यो भने, त्यति सजिलो कहाँ छ र बाबु, बज्नु त बज्छ, कुर्नुपर्छ भन्नुभयो होइन। त कुरेपछि त्यो गीत बज्यो। गीत बजेपछि अनि एकदम त्यतिखेर त फर्मेसको जमाना थियो नि त, चिठी लेखेर फर्मेस पठाउने, त्यो फर्मेसमा बज्यो त्यो गीत। अनि आफ्नो नाम रेडियो नेपालमा पहिलोपटक सुन्न पाउँदा त एकदम खुसी नि। अष्ट लामाको सङ्गीत, सुरेश अधिकारीको स्वर, रमेश चन्द्र श्रेष्ठको रचना भन्दाखेरि त्यतिखेर धेरै खुसी लाग्थ्यो। अनि त्यहाँबाट चाहिँ पहिलो गीत चाहिँ त्यो माया प्रीतिकै थियो।
यो चाहिँ कुन आयामको गीत थियो? यो गीत चाहिँ अलिकति गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
तिमी नरो भन्ने मेरो चाहना, तिमी नरो भन्ने मेरो चाहना, चाहे तिमी मान या चाहे नमान, चाहे तिमी मान या चाहे नमान, तिमी नरो भन्ने मेरो चाहना।
जसरी यहाँले भन्नुभयो कि जनवादी तथा प्रगतिशील गीत सङ्गीतबाट चाहिँ यहाँको साङ्गीतिक यात्रा सुरु भयो र यहाँले पहिलो गीत चाहिँ आधुनिक गीत सङ्गीत गरेर चाहिँ सुरु गर्नुभयो। जनवादी गीतबाट सुरुवात गरेर कसरी पुग्नुभयो आधुनिक गीतमा चाहिँ?
हामीले जनवादी मात्रै गीत गाउँदाखेरि हाम्रो आफ्नो समस्या समाधान गर्ने साधन पनि चाहियो नि होइन र। जनवादी गीत गाउँदा केही नपाउने, गाउने हो, त्यहाँ गएपछि त्यो गायो, घरमा आयो, घरको समस्या घरैमा। अनि त्यसपछि चाहिँ अब यो सङ्गीतलाई चाहिँ अलिकति व्यावसायिक ढङ्गमा जानुपर्छ कि जस्तो मेरो सोच आयो होइन। अनि पछि अब यतातिर लाग्दाखेरि चाहिँ अब आफूले गरेको सङ्गीतको पैसा पनि पाउने, कतै प्रोग्रामतिर हिँड्यो भने त्यहाँ पनि पैसा पाउने, अनि आफ्नो गर्दो पनि टर्यो नि त।
त्यो हिसाबले यतातिर लाग्या हो।
त्यति बेला यहाँले के कस्ता गीतहरूमा सङ्गीत गर्नुभयो अथवा त्यति बेला कस्ता कस्ता गीतहरू सिर्जना भए?
त्यति बेला त अब हामीले हामीभन्दा अग्रजकै गीतहरू गायौँ, जस्तै रामेश दाई, मन्जुल दाई, अनि गाउँ गाउँबाट श्याम तमोट दाईको गीतहरू नै गायौँ। अनि त्यतिखेर मलाई सुरुमा मैले स्टेजमा त्यो जनवादी गीत गाउँदाखेरि एउटा गीत गाएको याद छ मलाई, साना साना ढुङ्गा माटो भन्ने त्यो गीत गायौँ होइन। पछि चाहिँ अब हामीले अनि त्यो 46 सालपछि त बहुदल आयो नि, अनि 47 सालमा अन्तरिम सरकार भयो, अन्तरिम सरकारले चुनाव गर्यो 48 सालमा संसदीय चुनाव भयो। अनि त्यतिखेर चाहिँ हामीले अब चुनावी गीतहरू बनायौँ। चुनावी गीत बनाउँदाखेरि त्यो चुनावी गीत अहिलेसम्म पनि पार्टीले त्यही गीत गाएर चुनाव जितिरहेछ क्या। तर एउटा गीत चाहिँ मैले पछि मैले रेकर्ड गरेर त्यसलाई लोकपप बनाएँ मैले। पहिला प्रगतिशील गीतै हो त्यो, प्रगतिशील गीतै गाउँथ्यौँ, पछि मैले लोकपप बनाएँ।
त्यो चाहिँ कुन गीत थियो?
त्यो चाहिँ चरी बस्यो बाँसेको सैसैमा।
यो गीत चाहिँ अलिकति गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
चरी बस्यो हो बासैको सैसैमा, चरी बस्यो हो बासैको सैसैमा, के गरिन्छ कि लडिन्छ अल्लाह रे ए भैँसैमा, के गरिन्छ कि लडिन्छ अल्लाह रे ए भैँसैमा। चरी बस्यो हो बासैको सैसैमा, चरी बस्यो हो बासैको सैसैमा, के गरिन्छ कि लडिन्छ अल्लाह रे ए भैँसैमा।
यहाँले चाहिँ जनवादी प्रगतिशील गीतमा काम गरेर किन यो गीत सङ्गीतको आयाम नै परिवर्तन गर्नुभयो?
अब मैले प्रगतिशीलै गीत बनाएको भए यो गीतको उचाइ त्यतिसम्म पुग्दैन थियो। किन पुग्दैन थियो भन्दाखेरि उहाँले त चुनावमा मात्रै प्रयोग गर्थ्यो नि त होइन। अब यो त मेरो सधैँको लागि सिर्जना भयो नि त, सधैँ मेरै भयो नि त। मैले लास्टमा लाने भनेकै यही गीतहरू हो कि मेरो नाममा रहने भनेको। मैले जति पनि भौतिक सम्पत्ति कमाए पनि त्यो अरूकै हुन्छ, यो चाहिँ आफ्नै हुन्छ नि त।
गीत सङ्गीतका विविध आयामहरू छन्। यहाँले जनवादी गीत सङ्गीतको क्षेत्रमा आफ्नो करियर सुरुवात गरेर यहाँले आधुनिक गीत गर्दै आज यहाँसम्म आइपुग्दा चाहिँ कुन कुन आयामका गीत सङ्गीतमा चाहिँ काम गर्नुभयो यहाँले?
मेरो त्यो अलिकति सुगम सङ्गीतै हुन्छ, किन हामी सुगम सङ्गीतै सुनेर सिकेर आयौँ। अनि मैले चाहिँ शास्त्रीय त्यति सिकिनँ।
जस्तै यहाँले सङ्गीत संयोजन पनि गर्नुहुन्छ, गीत रचना पनि गर्छु भन्नुभयो, यसका अलावा चाहिँ अन्य के के कुरामा रुचि छ?
पहिला म खेलाडी पनि थिएँ होइन, खेलाडी भन्नाले मार्सल आर्ट खेल्थेँ म। अनि कतिपय साथीहरूले मेरो समकक्ष साथीहरूले चाहिँ तिमीले त त्यो पहिला पहिला त्यो सिरान चौर थियो क्या, हाम्रो सिरान चौर भन्छ त्यहाँ स्कुलमा, कसो जिम्नास्टिक गर्थ्यो है भन्थ्यो क्या। अब त्यो मार्सल आर्ट चाहिँ अब उमेर हुँदा मात्रै हो त्यो, अलिअलि सिकियो होइन। सङ्गीत चाहिँ अब बुढेसकालमा पनि होइन यो साथी हुन्छ नि त, पछि सङ्गीतमा लागेँ म।
यति लामो गीत सङ्गीतको क्षेत्रमा लागेर यहाँले सङ्घर्ष गर्नुभयो होला, ती अनुभूति भोगाईलाई चाहिँ अहिले फर्केर चाहिँ कसरी हेर्न चाहनुहुन्छ?
यो सङ्गीतमा लागेर राम्रै गरेँ जस्तो लाग्छ, राम्रै गरेँ पनि होला होइन, अब कति कुरा। तर कहिलेकाहीँ जीवनको कठिनाइहरू, जीवनमा कठिनाइ आउँदाखेरि चाहिँ अनि मैले अरू नै व्यवसाय गरेँ भए पनि मेरो समस्याहरू चाहिँ अलि सहज ढङ्गले समाधान हुन्थ्यो कि भन्ने चाहिँ हुन्छ, त्यस्तो फिल हुन्छ कहिलेकाहीँ त्यो जीवनमा। किनकि जीवनमा विभिन्न किसिमको ठक्कर हन्डरहरू होइन त्यस्तो हुन्छ नि त।
सङ्गीत क्षेत्रमा लागेर जीविकोपार्जन गर्न चाहिँ यहाँलाई कतिको गाह्रो अथवा सहज भयो?
मैले जीवन त निर्वाह यही सङ्गीतबाट गरिरहेको छु, बच्चाहरू पनि बालबच्चा पनि यहीबाट पढाएको छु मैले, ठिक छ, नराम्रो छैन। तर जति हुनुपर्ने हामीले जति सिर्जना गर्छौँ र रोयल्टीको विषय कुरा, अब मैले त्यत्रो मेरो गीतहरू करोड करोडले भ्यू गरेको छ, तर मैले एक कन्ची पनि पैसा पाएको छैन क्या रोयल्टीको नाममा। भनेपछि त हामी ठगेका छौँ
त्यो चाहिँ कसको कमजोरी हो खासमा, यो व्यवस्थापन नगर्ने अथवा यसरी?
राज्यको। त्यो राज्यले त कम्तीमा पनि सङ्गीत उद्योग चाहिँ भनिएको छ, सङ्गीत उद्योग त भनेको छ नि त होइन। त सङ्गीत उद्योग भने पनि हामीले गरेको सङ्गीतको जस्तै तपाईँको मन मस्तिष्कबाट उब्जेको चिजहरू तपाईँको त त्यो बौद्धिक सम्पत्ति हो नि। त्यो बौद्धिक सम्पत्तिको तपाईँले अब आफूले देखेको चिजहरूको नै केही नपाउँदा, त्यसको मूल्याङ्कन नहुँदाखेरि त त्यसो के हुन्छ र?
नेपाली गीत सङ्गीतको चाहिँ कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ यहाँले?
छैन, सम्वर्धन पनि भएको छैन, संरक्षण पनि भएको छैन।
राज्य पक्षबाट चाहिँ कस्तो खालको अपेक्षा गर्नुहुन्छ?
रेड नेपालमा रेकर्ड भएको गीत त रेड नेपालको सम्पत्ति हो नि। जुन बेला रेड नेपालले कुनै पनि रेकर्डिङ स्टुडियो नहुँदा, कुनै पनि एउटा सञ्चार माध्यम नहुँदा चाहिँ कलाकारलाई उहाँले डेट दिएर राज्यले त्यहाँ वाद्यवादकदेखि सबै सङ्गीतकारलाई तलब दिएर अनि त्यो गीत रेकर्ड भएको गीत त राज्यको हो नि। त त्यो गीत राज्यसँग पनि छैन क्या, त्यो कहाँ गयो त, कसरी गयो भन्ने कुरा त राज्यले खोज्नु पर्दैन। तपाईँको त्यो गीत चाहिँ कुनै एउटा सीमित व्यक्तिले बेचेर खाइरहेछ क्या, त्यो राज्यको सम्पत्ति हो नि। हाम्रो पनि त्यस्तै भइरहेछ। हामी गीत सिर्जना गर्छौँ, सङ्गीत गर्छौँ, गाउँछौँ, हामी लगानी गर्छौँ, तर त्यो एउटा अलग मान्छेले चाहिँ त्यसको फाइदा लिइरहेछ क्या।
फाइदा लिइरहेछ।
हामी अझै पनि यसमा आवाज उठाइरहेछौँ, स्रष्टाहरूले सिर्जना गरेको गीतको चाहिँ उचित मूल्याङ्कन र उचित रोयल्टी पाओस् सबै स्रष्टाहरूले।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिले एउटा गीत गाएर सुनाइदिनुहोस् न।
पहाडको काखमा हुर्केको मेरो देश, झरनाको पानीले भिजेको मेरो देश। पहाडको काखमा हुर्केको मेरो देश, झरनाको पानीले भिजेको मेरो देश। आँखा मिच्दै बिहानीमा उठ्छ मेरो देश, म हुँ वीर नेपाली यो हो मेरो देश, म हुँ वीर नेपाली यो हो मेरो देश।
समाजमा गीत सङ्गीतको प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
ओहो, जति बेला जनताहरू भेला हुन्न थियो नि, जनताहरू भेला पार्नलाई हामीले प्रयोग गरिन्थ्यो गीत सङ्गीतमा। र हामीले स्टेजमा गीत गाउँथ्यौँ, अनि गीत गाएपछि जनताहरू भेला हुन्थे, जनमानस भेला भएपछि अनि बल्ल उहाँले आफ्नो विचार राख्नुहुन्थ्यो क्या। 2048 सालमा पलाञ्चोक भगवती खरेल ठोक हजुर सुन्नुभयो होला, त्यतिखेर 48 सालको चुनावमा गीत गाउन आउँदाखेरि त्यहाँ कार्यक्रम गर्न दिने अवस्था थिएन उहाँहरूले, होइन। अनि पछि हामीले के गर्यौँ, कार्यक्रम गर्न फर्किने हो, त्यसको पछिल्लो विकल्प त। अनि हामी चिया पसलमा मैले गीत गाएँ, मैले गिटार बजाएर गीत गाएपछि ओहो, उहाँले त हामी जस्तै दुःखी गरिबको गीत गाउँदा छैन, किन कार्यक्रम गर्न नदिने, कार्यक्रम गर्न दिनुपर्छ, तपाईँले कार्यक्रम गर्नुहोस् भनेर उहाँले भन्नुभयो।
कुन गीत गाउनुभएको थियो त्यति बेला?
मैले त्यतिखेर चाहिँ यो गीत गाएँ।
शीतल पर्यो छाया, शीतल पर्यो छाया, गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ मनैमा। शीतल पर्यो छाया, शीतल पर्यो छाया, गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ मनैमा, ओ यो कुरोलाई राखौँ मनैमा।
अहिलेको समय, देशको अवस्था, परिवेश हेर्दाखेरि चाहिँ कस्ता खालका गीत सङ्गीतको सिर्जना हुन जरुरी देख्नुहुन्छ यहाँले?
सन्देशमूलक गीतहरू जस्तै मैले तपाईँलाई भने नि, गीत सङ्गीतले समाज परिवर्तन हुन्छै हुन्छ, होइन। अब अहिले गीत सङ्गीतमा अलिकति विकृति छ, विकृति छ भन्नेमा उहाँलाई त्यो उहाँले गरेको कुरामा विरोध गर्ने कुरा होइन, उहाँहरूको मन मस्तिष्कमा जे आयो त्यो कुरा त उहाँले भन्न पायो नि, तर कसरी भन्ने भन्ने कुरा मात्रै, कसरी अभिव्यक्ति गर्ने भन्ने कुरा मात्रै हो। उहाँले नै अब सुधार्नुपर्छ।
जुन यहाँले कुरा गर्नुभयो यो गीत सङ्गीतको क्षेत्रमा अहिले पछिल्लो समय एकदमै धेरै विकृति विसङ्गतिहरू आइरहेको छ, त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
पहिला पहिला गीत कानले सुनेर हाम्रो मनले मजा लिन्थ्यो नि, आनन्द लिन्थ्यौँ होइन, अनुभव गर्थ्यौँ। अहिले चाहिँ के गर्यो भन्दा आँखाले हेरेर क्या, अनि आँखाले हेर्दाखेरि त मान्छेले त्यस्तै अलिकति विकृति चाहिँ मन पराउँदैछ कि समग्रमा। अब होइन, स्टेजमा नाच्ने
अलिकति यो नीति नियम, अलिकति कानुन नभएर पनि हो।
हो नि। तपाईँको मैले हजुरलाई अघि भन्न, रेडियो नेपालमा पहिला गीत सेन्सर हुन्थ्यो, शब्द सेन्सर हुन्थ्यो, सङ्गीत सेन्सर हुन्थ्यो, गायकको कतिको लेभलको गायक छ भने सेन्सर हुन्थ्यो क्या। अहिले त्यो सेन्सरै छैन अहिले त। तपाईँ जे शब्द लेखे पनि भयो, जसरी गाए पनि भयो, स्टेजमा पर्फर्मेन्स जसरी गरे पनि भयो।
यो विकृति विसङ्गतिलाई रोक्न चाहिँ के गर्नुपर्छ अथवा कस्ता खालका नीति नियमहरू आउन जरुरी देख्नुहुन्छ?
राज्यले सेन्सर बोर्ड बनाउनुपर्छ, सेन्सर बोर्ड बनाएर त्यस्ता गीतहरूलाई ब्यान गर्नुपर्छ।
आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुभएको छ?
देशको यतिखेर माया लाग्दछ कि जतिखेर आफूले यो देश छोडेर अर्को भूमिमा टेक्दाखेरि। म चाइनामा गिटार बजाउन गएँ, अनि चाइनामा गिटार बजाउँदाखेरि हामीले चाइनिज गीत त पक्कै गाउँदैनौँ, नेपाली गीतै गाउँछौँ होइन। अनि हाम्रो नेपाली गीत त्यहाँका चाइनिज मान्छेहरूले मन पराउँदाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ हाम्रो ओहो हाम्रो गीत पनि यस्तो हुँदो रहेछ, हामी आफ्नै गीत गाउनु पर्ने रहेछ भन्ने हुन्छ कि। त्यही कारण अब नेपाली गीतलाई नै माया गर्नुपर्छ नि, हामीले आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नै पर्छ, जोगाउनै पर्छ नि।
पछिल्लो समयसँगै नयाँ नयाँ प्रविधिहरू भित्रिएका छन् र त्यो चाहिँ सङ्गीत उद्योगमा पनि हामीले देखिरहेका छौँ। त्यसमा चाहिँ यसको असर अथवा प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ?
छ नि प्रभाव। अब तपाईँको अहिले एआईमा सङ्गीत गरिदियो भनेर हालिदिन्छ, सङ्गीत गरिदिन्छ, अनि अलिकति अनि त्यो एआईले गरेकोलाई अलिकति काटछाट गर्छ, आफ्नो नाम राख्छ, अनि प्रभाव परेन। त्यस्तो अनि त्यत्रो वर्षौँ वर्ष लगाएर सिकेको त खेर गयो नि त।
यसलाई के विकृतिका रूपमा?
विकृति, अब प्रविधिलाई त विकृति भन्दिनँ म, प्रविधि त अब टेक्नोलोजी त अगाडि बढ्दै जान्छ। अब त्यो प्रविधि आयो भन्दैमा अनि त्यो आफूले सिर्जना नगरेकोलाई नै अनि एआईमा दिएर सिर्जना गरेर मेरो सिर्जना भन्नु चाहिँ त्यो चाहिँ विकृति हो।
हामी कार्यक्रमको अन्तिमतिर छौँ, फेरि कुनै गीत गाउन चाहनुहुन्छ?
सानो छँदा सुनेको थिएँ एकादेशको कथा मैले, त्यो कथाको राजकुमारी मेरे सामु पाएँ अहिले। सानो छँदा सुनेको थिएँ एकादेशको कथा मैले, त्यो कथाको राजकुमारी मेरे सामु पाएँ अहिले। जे सुने थिएँ साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, ओ तिमी नै हौ तिमी मेरी दुलही।
यो दुलही फिल्मको गीत, यसको गीतकार चाहिँ दयाराम पाण्डे, संगीतकार म आफै भएँ, अनि गाउनु चाहिँ उदयनारायण झा र सञ्जीवनले गाउनुभएको छ।
पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ?
सङ्गीतमै व्यस्त छु म अहिले। एउटा मेरो साथीको गीत मैले सङ्गीत गरेको छु, डाक्टर अनन्त अधिकारीको, यस्तो राम्रो भएको छ, अलिकति सुनाइदिउँ हजुरलाई।
हुन्छ, एकदमै।
मुटुसँग खेल खेल्यो, मुटुसँग खेल खेल्यो, कलेजीमा टेके कुन भुलको पैँचो तिर्यो, छाती रेटे रेटे, कुन भुलको पैँचो तिर्यो, छाती रेटे रेटे, मुटुसँग खेल खेल्यो। हृदयको पीडा ठुलो तनको पीडा भन्दा, हृदयको पीडा ठुलो तनको पीडा भन्दा, वचनको बसिलाले छिया छिया बन्दा, गल्ती थियो कि त मैले मन पैँचो दिनु, फकाई फकाई रोप्यो छुरी अङ्गालोमै किन।
नयाँ पुस्ता जो यो गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहन्छन् उनीहरूलाई यहाँको सल्लाह सुझाव अथवा सन्देश के दिन चाहनुहुन्छ?
गीत सङ्गीतमा लाग्नलाई सिकेर आउनु चाहिँ पर्छ, सिक्नु जरुरी छ होइन। आफै पनि सिक्न सकिन्छ होइन। आफूमा त्यो गीत सङ्गीतमा लाग्दाखेरि त्यो आफूमा त्यो चिज छ कि छैन भन्ने बुझ्न पनि जरुरी छ हैन। रहरमा नलाग्नुहोस्, सिकेर आउनुहोस्, सिकेर राम्रो सिकेर आयो भने राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिमतिर छौँ, फेरि पनि एउटा गीत सुनौँ।
यो गीत चाहिँ हाम्रो डाइरेक्टर बाबुराम ढकालको रचना, मेरो सङ्गीत, अनि यो बलिउड गायिका सुनिधि चौहानले गाउनुभएको छ।
राम्री पनि भाकी छु, पिरती नि लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लग्ला कतै डराइराख्या छु। दिङ तिनाक तिङ तिनाक तिङ दिङ तिनाक तिङ। हे राम्री पनि भाकी छु, पिरती नि लाकी छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लग्ला कतै डराइराख्या छु। दिङ तिनाक तिङ तिनाक तिङ दिङ तिनाक तिङ। रहराउँछ यो मन उनीसँगै रहन, छेउमै गई बाँधु कि मायाको बन्धन, आफ्नै भनी ठान्या छु, मेरै भनी मान्या छु, मनको राजालाई दिलैमा राख्या छु, चोरी लग्ला कतै डराइराख्या छु।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै मिठा गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद, मलाई सम्झेर यहाँसम्म आइदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो, मेरो सबै कुराहरू राख्ने मौका दिनुभयो, सबै इन्टायर टिम सबैलाई धन्यवाद भन्न चाहन्छु।
हवस् त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो संगीतकार अष्ट लामा। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।